नमस्ते सम्पूर्णमा एसटीवाई भ्लग्समा यहाँहरूलाई स्वागत छ। आउनुहोस्, हामी आज चन्द्रगिरीबाट देख्ने केही हिमालहरू हामी यहाँहरूलाई देखाउनेछौँ। यस्तो छ हेर्नुहोस्, यहाँबाट देख्ने हिमाल जस्तो अब यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी। हल्का जुम गरेर देखाइदिन्छु हजुरहरूलाई। यहाँबाट यस्तो छ र अर्को यस्तो छ, हेर्नुहोस् यस्तो रहेको छ। हेर्नुहोस् यहाँको चन्द्रगिरीबाट देखिने हिमाल। यो चाहिँ तपाईँको बिहानको है 7 बजे, 7:30 बजेदेखि 7:30 बजेबाट देख्ने यस्तो खालको देखिन्छ। र हेर्नुहोस् तल तल पनि यस्तो दामी बादल लागेको छ, हेर्नुहोस् यो मुनि मुनि पनि यस्तो दामी छ गाइज। र म तपाईँलाई यताबाट पनि देखाउँछु, चितलाङतिर पनि कस्तो रहेछ भन्ने कुरा चाहिँ म यहाँबाट पनि देखाउने छु यहाँहरूलाई। र हेर्नुहोस् यस्तो छ यहाँबाट चाहिँ, यस्तो छ हेर्नु पाहाडको बिहानमा चाहिँ दामी देखाएको छ है, मर्निङमा चाहिँ एकदम दामी दामी देखाएको छ है भ्यू चाहिँ यस्तो रहेको छ। तपाईँको चितलाङ चाहिँ यहाँबाट देखिँदैन, चितलाङ चाहिँ तपाईँको यहाँबाट यो खाल्टातिर पर्न जान्छ। सो गाइज यो त खाल्टातिर र जाने बाटो चाहिँ यही हो। यो जुन घरहरू देख्नु भएको छ यहीँबाट गइन्छ र बाटो यहाँ देख्नु भएको छ तपाईँहरूले, यो बाटो हो यही हो। र हिमाल चाहिँ यस्तै रहेको छ है गाइज, यहाँ यस्तो पाराको छ। र हाम्रो यहाँ चन्द्रगिरी यही।
I'm walking alone the street.
Chandragiri cable कारबाट चाहिँ देखिने यस्तो खालको छ माउन्टेनहरू गाइज, देख्न सक्नुहुन्छ। र यसको माउन्टेन चाहिँ ठ्याक्कै कहाँनिर छ भन्ने चाहिँ हामीलाई पनि त्यति उयो छैन, र पनि यहाँबाट देख्ने चाहिँ यस्तो प्रकारले देख्न सक्नुहुन्छ यहाँहरूले। र आउनुहोस् घुम्नुलाई यहाँहरू पनि। र हामी यताबाट देखाउनेछौँ तपाईँहरूलाई यहाँ रिसोर्टबाट चाहिँ जङ्गल देखिने यस्तो खालको देखिन सक्नुहुन्छ, यस्तो खालको देख्न सक्नुहुन्छ यहाँहरूले। र यता देख्न सक्नुहुन्छ, यता टाढा टाढा चाहिँ तपाईँ जति पनि देख्नु भएको छ यो चाहिँ मकवानपुर जिल्ला पर्छ गाइज। यस्तो दामी छ हेर्नुहोस्, यो पहाड चाहिँ यस्तो दामी देखिरहेको छ कि यस्तो खालको छ गाइज है यहाँहरूलाई चाहिँ।
यो चाहिँ जहाँ चाहिँ रहेको छ चन्द्रगिरी रिसोर्ट, तपाईँहरूलाई म यहाँबाट देखाउँछु। यो रिसोर्ट रहेको छ यहाँको चाहिँ। तपाईँको चाहिँ यहाँ चाहिँ भ्यू टावर र मन्दिर, भालेश्वर मन्दिर यहाँ देख्न सक्नुहुन्छ। केबुल कार यतापट्टि जुन त्यसको तलपट्टि रहेको छ यो चाहिँ रिसोर्ट। र यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हाम्रो नेपालको माउन्टेन, सुन्दर सुन्दर माउन्टेन यस्तो खालको रहेको छ है। र यता चाहिँ काठमाडौँ सिटी पर्छ गाइज होइन, यता चाहिँ काठमाडौँ सिटी। र यसको अगाडिपट्टि चाहिँ यस्तो दामी भ्यू देखिरहेछ, यस्तो हेर्नुहोस् यस्तो खालको देखिरहेछ। र त्यसै गरी चाहिँ हामी यताबाट देख्न सक्छौँ, यो चाहिँ मकवानपुर जिल्ला पर्छ होइन, यो चाहिँ मकवानपुर जिल्ला पर्छ गाइज। यसलाई चाहिँ अनि पुरै डाँडै डाँडा डाँडै डाँडा सानो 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 सानो, हामी चाहिँ जे होस् डाँडाको टुप्पोबाट भएर होला सायद गाइज होइन यस्तो, किनकि यहाँबाट हेर्दा चाहिँ सबै सानो सानो देखिरहेको छ कि, यस्तो खालको पुरै सानो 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 स्टेप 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 पाराको पहाडहरू देखिरहेको छ, जस्तो समुद्रमा बालुवाहरूको थुप्रोहरू यस्तै खालको हुन्छ नि त, हो यस्तै खालको देखिरहेको छ गाइज होइन। यो जङ्गल चाहिँ यस्तो दामी देखिरहेको छ हेर्नुहोस् न, यस्तो दामी यही जङ्गल हो। माथिबाट बनाउँदाखेरि पनि कस्तो दामी देख्छ नि यसलाई, पुरा दुबो जस्तै कि, तर यो दुबो चाहिँ होइन गाइज, पुरै जङ्गल छ होइन। यताबाट जाने बाटो पनि छ होइन, इस यहाँबाट जाने बाटो पनि रहेछ, ओ बाटै रहेछ त गाइज। हेर्नुहोस् यहाँबाट यो बाटो रहेको छ, यो हेर्नुहोस् पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल। ऊ अनि यसको उतापट्टि पनि तपाईँको एउटा होटेल छ, त्यहाँ पनि भन्ज्याङ नै भन्छ क्यारे, देउराली। र यता यसको उतापट्टि चाहिँ तलपट्टि चाहिँ देउराली भन्छ। र यो देउरालीबाट चाहिँ यहाँ आउने बाटो यो रहेको रहेछ, यसो भएर जाने रहेछ गाइज होइन। र यस्तो छ है हाम्रो यहाँको चाहिँ चन्द्रगिरीको भ्यू यस्तो खालको देखिन्छ गाइज।
हस् त गाइज, आजलाई यति नै रह्यो। नेक्स्ट भिडियोमा हजुरहरूसँग फेरि पनि भेट्ने बाचाका साथ आजको लागि यति नै। हजुरहरूको दिन शुभ रहोस् है त गाइज।